बेरोजगार मान्छेको हालत यस्तो छ। यी दुईटी नानीहरू नबिसाए पनि घर पुर्याउनुहुन्छ होइन गाइज, यी दुईटी नानीहरू। तर म चाहिँ सक्दिनँ। अब मैले चाहिँ किन नसकेको भन्दा मेरो चाहिँ अलिक कलिलो हड्डी भएर होला होइन, त्यही भएर नसकेको होला। मैले चाहिँ बिसाएर पनि ल्याएको। यी दुई नानीहरू चाहिँ टक्कसँगले जङ्गलदेखि घरसम्म नपुर्याई अरे नबिसाई पुर्याउनुहुन्छ। अद्भुत शक्ति छ है गाइज, अद्भुत शक्ति। यी दुई नानीहरूमा अद्भुत शक्ति छ, तर मेरोमा छैन त्यस्तो शक्ति।
चौधरी, ए चौधरी त होइन, ए म त मिर्जा चौधरी
घरमुनिको नाम भनिदिनु न।
भाइको नाम रूपन कुलुङ।
कतिजना महिला कतिजना पुरुष होइन, अनि जस्तै तपाईँको अब शैक्षिक योग्यता कति, विवाहको अवस्था भनेको विवाहित अविवाहित, पेसा रोजगारी के गर्नुहुन्छ।
ओहो, तिन चुला, वा यस्तो दामी, कस्तो गजबले बनाउनु भएको रहेछ यार। यहाँनिर पो टक्कसँग सिमेन्टीको घर भएर पनि टक्कसँग चुला, वा कस्तो राम्रो लाग्यो मलाई त। वा खुसी लाग्यो यार, यो घरमा यस्तो राम्रो चुला दिँदाखेरि कस्तो खुसी लाग्यो। Hello everyone, welcome back to my YouTube channel.
मेरो दाउरा हेर।
अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै कहाँ छौँ भन्दाखेरि मसला गाडीमा छौँ। अनि हामी चाहिँ यसो झिक्रा झिक्री टिप्नु आएको होइन। अनि हाम्रो चाहिँ यता चिरपटै चिरपट दाउरा, चिरपटै चिरपट छ दाउरा। किनभने यस्तो नि त, यो नर्सरी भन्ने ठाउँमा चाहिँ दिनदिनै आउन पाइन्छ। यहाँ चाहिँ अब चौकीदारले कराउनुहुन्न नि त, यस्तो सुकेकोहरू के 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 दिनदिनै आउँदाखेरि लानु दिन्छ। तर यो माथि जुन डाँडा देखिन्छ नि यतातिर यो चुली भन्छ, यता चाहिँ हप्ताको दुई बार मङ्गलबार र शनिबार मात्र पाउँछ। त्यसो हुँदाखेरि हामी त्यता माथि यो डाँडातिर अथवा चुलीतिर चाहिँ हामी मङ्गलबार र शनिबार जान्छौँ। शनिबार चाहिँ म प्रायः जाँदिनँ, किनभने शनिबार म श्रमदान जान्छु, मङ्गलबार चाहिँ जान्छौँ। अनि यता चाहिँ हाम्रो पार्टीहरू बोकी पो सकेछ। ए म्याडमजी बोकिसक्नुभएछ, त्यो पानी त खाइहाल्नु होला हौ।
मेडमको
म्याडमको भदैनी अरे।
भदैनी।
हामी चाहिँ घर लाग्दैछौँ। आज चाहिँ हामी तिनजना मात्रै आएको हो। हामीले चाहिँ
ए आल्तुरो नके।
जिरा मसला, अजिना, कदम बदम सबैको दाउरा बोकिरहेछौँ टक्कसँगले चाहिँ नि। सरर हामी चाहिँ यसरी जाँदैछौँ। अनि अब अहिले चाहिँ कति बज्यो भन्दा नि हेर्नु पऱ्यो। अहिले चाहिँ 9 बजेर चाहिँ 37 मिनट गएको रहेछ। 9 बजेर 37 मिनट गयो नि, 10 बज्न आँटेछ। अब घर गएर खान्ते पिन्ते गरेर नुहाइ धुवाइ गरेर खुइ खुइ जानुपर्ने, क्यालेन्डर बाँड्नु। लै लै जिन्दगी, बेरोजगार मान्छेको यस्तै हो, आउने काम हुँदैन, के गर्नु बेरोजगार मान्छे यसरी कुदेको कुदै गर्नुपर्छ टक्कसँगले। आजको हाम्रो क्यालेन्डर वितरण चाहिँ हाम्रो शिवशताक्षी 10 माइदार दोमुखापट्टि रहेको छ। हेरौँ अब कति दिनमा बाँड्न सक्छौँ। अब म चाहिँ घर गएर खानपिन गरेर नुहाइधुवाइ गरेर लाग्छु। आजको हाम्रो क्यालेन्डर वितरण कार्यक्रम के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ म जङ्गलको भ्लग यतिमै इन्ड गर्छु। र भरे सबैजना भेला भएपछि हाम्रो क्यालेन्डर वितरण हुन थालेपछि म क्यामेरा अन गर्नेछु है त। बेरोजगार मान्छेको हालत यस्तो छ। ए म चाहिँ नबिसाइ सक्दिनँ हौ, बरु छिटो छिटो हिँड्छु, बिसाउँछु कि। अनि मेरो गाइजहरू चाहिँ यहाँ माथि आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ बिस्तारै ढिलो हिँड्नुहुन्छ तर नबिसाई पनि घर पुर्याउन सक्नुहुन्छ है। आरामले आउँदै हुनुहुन्छ दुईजना, नबिसाई घर पुर्याउन पनि सक्नुहुन्छ। म चाहिँ बिल्कुल बरु म छिटो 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 हिँड्छु, तर नबिसाई चाहिँ म घर पुर्याउँदिनँ। कुरो त्यसो छ। मेरो फोनको क्यामेरामा पसिना परेछ गाई। यी दुईटी नानीहरू नबिसाए पनि घर पुर्याउनुहुन्छ होइन गाइज, यी दुईटी नानीहरू। तर म चाहिँ सक्दिनँ। अब मैले चाहिँ किन नसकेको भन्दा मेरो चाहिँ अलिक कलिलो हड्डी भएर होला होइन, त्यही भएर नसकेको होला। मैले चाहिँ बिसाएर पनि ल्याएको। यी दुई नानीहरू चाहिँ टक्कसँगले जङ्गलदेखि घरसम्म नपुर्याई अरे नबिसाई पुर्याउनुहुन्छ। अद्भुत शक्ति छ है गाइज, अद्भुत शक्ति। यी दुई नानीहरूमा अद्भुत शक्ति छ, तर मेरोमा छैन त्यस्तो शक्ति।
विनिता चौधरी। ए चौधरी त होइन, ए म त विनिता चौधरी
नाम भनिदिनु न।
भाइको नाम रूपन कुलुङ।
कतिजना महिला कतिजना पुरुष होइन, अनि जस्तै तपाईँको अब शैक्षिक योग्यता कति, विवाहको अवस्था भनेको विवाहित अविवाहित, पेसा रोजगारी के गर्नुहुन्छ,
ओहो तिन चुला, वा यस्तो दामी, कस्तो गजबले बनाउनु भएको रहेछ यार। यहाँनिर पो टक्कसँग सिमेन्टीको घर भएर पनि टक्कसँग चुला, वा कस्तो राम्रो लाग्यो मलाई त। वा खुसी लाग्यो यार, यो घरमा यस्तो राम्रो चुला दिँदाखेरि कस्तो खुसी लाग्यो।
त्यही तपाईँको अब जस्तै सम्पर्क हुनु पऱ्यो।
होइन, त्यस पछाडि गरौँ न त्यो चाहिँ।
त्यस पछाडि नाना माथि नाना हुनुहुन्छ घरमा?
नानी चाहिँ उही छ।
नानी मोमा हुनुहुन्छ?
एकचोटि जाउँ न।
र आज चाहिँ हाम्रो क्यालेन्डर वितरणको काम चाहिँ शिवसताक्षी 10 माइरा दोलखामा चाहिँ बाँड्ने कुरा थियो, तर हाम्रो ढाका जिल्ला समन्वय समितिको हाम्रो सचिव ज्यूले चाहिँ म भ्याउँदिनँ, केही समय पछाडि या भनौँ केही दिन पछाडि चाहिँ दोलखा आउनु होला भनेर चाहिँ उहाँले त्यसो भएर आजको दिनलाई चाहिँ हामीले हाम्रै वरिपरि या भनौँ शिवताक्षी वडा नम्बर 11 दुधे वरिपरि नै हामीले बाँड्यौँ, किनभने हाम्रो जिल्लाको सचिवज्यूको एरिया हो नि त 10 नम्बर शिवताक्षी 10 दोलखा।
बत्ती बलिरहेको छ। बत्ती।
त्यसो हुँदाखेरि उहाँको समयलाई चाहिँ मध्यनजर गरेर हामीले उहाँले अब कहिले भ्याउनुहुन्छ त्यो दिन चाहिँ हामी उहाँको गाउँघरसम्म पुग्नेछौँ। र आज चाहिँ हामीले हाम्रो शिवताक्षी वडा नम्बर 11 दुधे वरिपरि चाहिँ हामी जति घर डुल्यौँ, सबै त सकेनौँ, वडा नम्बर 11 अझै पनि बाँकी छ र हामी भोलिदेखि फेरि कन्टिन्यू गर्नेछौँ है त। अहिले चाहिँ म दुधे ठ्याक्कै दुधे चोकमा छु र अहिले चाहिँ हामीले क्यालेन्डर चाहिँ आजको लागि चाहिँ जस्ट बाँडिसक्यौँ भनौँ। आज रात पऱ्यो, सबैजना आफ्नो अब व्यस्तताको कारणले गर्दाखेरि अब चाहिँ हामी छुटेको। अनि आज चाहिँ मैले विशेष गरी सुरुदेखि अन्तिमसम्मको भ्लग खिच्न पाइनँ, किनभने यस्तो भयो, लेख्नुपर्ने काम पनि मेरै भएको हुँदाखेरि चाहिँ मैले सबै भिडियोहरू बनाउन सकिनँ होइन, त्यही भएर चाहिँ मैले पुरा भिडियो खिच्न सकिनँ, तसर्थ क्षमा चाहन्छु। र अब फेरि भोलिदेखि पनि हाम्रो क्यालेन्डर वितरणको काम हुन्छ नै। अब हेरौँ भोलिदेखि पनि सायद के कसो हुन्छ, मेरै लेख्नुपर्ने मेरै काम हो भने चाहिँ सायद अधुरै रहन्छ होला भिडियो खिच्ने काम चाहिँ, किनभने अब अरूलाई अराउनु पनि कस्तो हुन्छ भने अप्ठ्यारो हुने रहेछ क्या। मतलब अब आफ्नै फोनबाट आफैले खिच्दाखेरि चाहिँ ठक्क ठक्क कहाँनिर खिच्नुपर्ने भन्ने आफूलाई त्यो भइहाल्छ, क्यामेरा अन गरिहालिन्छ, तर अरूलाई अराउनु चाहिँ अलिकति त्यो भन्नु पनि अप्ठ्यारो लाग्ने भएको हुँदाखेरि सायद भोलिदेखि चाहिँ म अब कतिको लामो भिडियो चाहिँ बनाउँछु या बनाउँदिनँ, त्यो चाहिँ भोलिको अब सिचुएसन हेरेर नै हुन्छ। र अहिलेलाई चाहिँ 5 बजिसकेको छ, 5:30 हुन आँटेको छ। म चाहिँ आज मैले साइकल ल्याइनँ, त्यही भएर म आउँदाखेरि पनि क्यालेन्डर ल्याएर सिटीमै आएको र अहिले पनि म सिटीमै घर जाँदैछु। अब आजको हाम्रो क्यालेन्डर वितरण कार्यक्रम लगभग कति घर भयो भन्ने चाहिँ ठ्याक्कै मलाई थाहा भएन। जे होस् आज हामी दिउँसो 12 बजेदेखि नै डुलेको चाहिँ अनि अब अहिले रात परिरहेको छ र म फर्किँदैछु। Thanks for watching. अब हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ।